सक्नुपर्छ, हेर्नुपर्छ। सजिलो छैन नि, जिन्दगी लामो छ नि। त्यो पर्सनल कुराहरू त तिमीहरूको कुरा हो, त्यो चाहिँ होइन, हामी त्यसमा इन्भल्भ हुनु पर्दैन। त्यही पनि यस्तो टिकटकमा आएर अब एकतर्फी मात्र, एकतर्फी एकतिरको मात्र कुराहरू सुन्दैन। कोही छोरी चेली आएर रुँदैमा त्यो गर्दैमा अलिकति त्यो हुँदैमा चाहिँ त्यो ऊ हुँदैन क्या, सही नै हुन्छ भन्ने हुँदैन क्या। कुरा सम्बन्ध बिग्रिनुमा दुईतिरकै गल्ती हुन्छ क्या, एकतिर एकजनाले मात्र गरेर त्यो हुँदैन है।
आफ्नो दिदी बहिनी पनि छ, अर्को दिदी बहिनीको बिजत।
त्यस्तो कुराहरू
तिमीलाई मैले केही बिजतै गरेको छैन कि, अझै पनि त मैले भन्दैछु तिम्रो लाइफ छ, उसलाई पनि केही नराम्रो नभनिदिनु होला भन्दैछु। तिमी चाहिँ मलाई रियल आइडीबाट चाहिँ ब्लक गर्ने, अझै यत्रो बेर भयो मैले उसलाई केही नराम्रो भनेको छु भने त ऊ कसैले रेकर्ड गरेर हालिदिनु न त होइन।
त्यही त।
उसलाई मैले केही नराम्रो भनेको छु भने, नराम्रो शब्द बोलेको छु भने रेकर्ड गरिरह होला नि मान्छेहरूले। अहिलेसम्म मैले उसलाई केही नराम्रो नै भनेको छैन कि, अझै उसलाई भन्दैछु उसको पर्सनल लाइफ छ, यस्तो भिडियो नउठाउनु होला यताउता भन्दैछु। अब उल्टै अब कुरा कुरै कसले मैले कुरा
भाइले बहिनीको कुरा गरेको छैन, भाइले त कसले चाहिँ धम्की दियो अरे, फोटोहरू उठायो, यस्तो नगर्नु भनेर मात्र कुरा गरेको हो भाइले त।
भाइलाई धम्की दिएछ कि, भाइलाई धम्की दियो अरे के? धम्की चाहिँ किन दिनु? कसले चाहिँ के गर्न सक्छ र?
त्यही कुरा मात्रै भएको हो, यहाँ बहिनीको कुरा भएको छैन।
यो टिकटकमा धम्की दिने, यस्ता दिने, बिकटक दिने भनेको यो फोकटो उसमा मात्र हो के, बोलीमा मात्र। कसैले केही गर्न सक्दैन भाइ। तिमी गलत छैनौ भने तिमीलाई कसैले केही गर्न सक्दैन, बुझ्यौ नि? तिमी आफ्नो ठाउँमा राइट छौ भने एक के अरे 2-3 करोड मान्छे एकतिर, तिमी एकतिर छौ भने तिमीलाई कसैले पनि केही गर्न सक्दैन के। र यस्ता टिकटकमा यो नमुनाहरू हुन्छन् होइन, नमुनाहरू हुन्छन्, मजा लिन आउँछन्, रमाइलो गर्न आउँछन्। यस्ता नमुनाहरूको पछाडि, यस्ता कमेन्टका पछाडि लागेर कामै छैन। धम्काउनु चाहिँ किन? बिचरालाई सोझो भनेर धम्काएको तिमीहरूले? अलिकति फ्यान फलोइङ भयो भन्दैमा, अलिकति त्यो भयो भन्दैमा सही हुन्छ र? गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अस्ति चाहिँ एउटा आएको थियो, त्यो के हो मेरो टिकटक हालेर अब त्यसले चाहिँ मलाई पर्सनलमा के भन्यो भने यस्तो भन्यो, फेरि पर्सनलमा आएर चाहिँ तिम्रो फेक आइडीबाट चाहिँ अरूले बनाएर यस्तो भिडियो हालेको थियो, अनि त्यही भिडियोको बारेमा चाहिँ मैले बोलेँ अरे। उसलाई थाहा रहेछ फेरि फेक अकाउन्टबाट।
ए अँ, म त्यो युट्युबरलाई, त्यो एउटा युट्युबर भन्ने होइन, त्यसलाई पनि मैले देखाएको थियो, त्यो अरूले फेक आइडी बनाएर हालेको, त्यो उ गरिराखेको थियो, हालेको थियो।
अनि फेरि मेरो भाइको ओरिजिनल आइडी पनि म मेन्सन गरिदिन्छु रे। उसलाई फेक आइडीबाट थाहा छ हालेको भने त मेरो किन मेरो पर्सनल आइडी मेन्सन गर्छु भनिरहेको त नि। फेरि उसले त जानी जानी त्यो गल्ती गरिरहेको नि त। उसलाई मैले अझै भनेको मलाई भिडियो डिलिट गरिदिनुहोस्, म इज्जतको साथ बोलिरहेको छु तपाईँलाई इज्जत पच्दैन हो पनि मैले भनिरहेको छु क्या, मेरो डिलिट गरिदिनु होइन भन्दाखेरि अब तिमी गएर सबैलाई केस हाल यताउता।
चाहिँ भाइको कुन कुन आइडीहरूमा हालेको छ तिमीलाई थाहा छ? त्यो चाहिँ
मलाई त कतिले पो ब्लक गरेको छ, मलाई त कतिले पो उ गर्छ, मैले चाहिँ हेर्न मिल्दैन रहेछ मलाई ब्लक गरेपछि कता पो रहेछ फेरि। अनि म आउँदैछु भन्यो मलाई। अनि त्यसपछि उसले अनि त्यहीँ हाम्रो घर नजिकै अथवा उसको घर नजिकै हाल्न सक्थ्यो नि त, उसले गएर डाइरेक्ट जिल्लामा हालेर चाहिँ केस पनि ठिक छ, उसले जहाँ हाले हालोस् होइन, त्यो कुरा भएन, उसले गरिरहेको छ।
तर केस हाल्दैमा गलतै हुन्छ, हुँदै पनि हुन्छ, त्यसमा प्रुफहरू चाहिन्छ होइन। जस्तो कस्तो छ भने, कस्तो हुन्छ भने,
होइन। मैले प्रुफ मागेको हो, मैले त प्रुफ मागेको हो, सबै मलाई प्रुफ दियो नि त, मलाई प्रुफ चाहियो होइन। अब तँलाई डिभोर्स किन चाहियो, अहिलेसम्म डिभोर्स नचाहिने, अहिले आएर डिभोर्स चाहिने होइन, अब के हो कसो हो, म त प्रुफ मागेको। अब उसको बाबाआमाले उसको बाउले भन्छन् कि होइन, अब के अरे तँलाई जापानबाट झिकाएर यहीँ जेलमा सडाइदिन्छु रे होइन, सडाओस् होइन, उसको बाउ
त्यस्तो हुँदैन भाइ। यता सुन भाइ, तिमीलाई म के भन्छु भने, तिमी त्यस्तो कुराहरूमा कसैले तिमीलाई त्यो गर्छु त्यो गर्छु भनेर डराउनै पर्दैन। तिमी सही छौ भने भाइ, तिमीलाई कहीँबाट कोही नेपालको के राजा हो र प्रधानमन्त्रीहरू झिकाउनको लागि, उहाँ नेपालको प्रधानमन्त्रीलाई गाली गर्दा त मान्छेले आफ्नो अधिकारको कुराहरू, आफ्नो त्यो हरेक कुराहरूको हुन्छ। तिमी यस्तो कुराहरूमा नडराउ। त्यस्ता धम्की कति आउँछन् कति जान्छन् के, त्यस्तो धम्कीको पछाडि लाग्ने होइन, बुझ्यौ नि? तिमी सही छौ भने जेसुकै भए पनि तिम्रो जित हुन्छ क्या भाइ, बुझ्यौ नि? अब यस एउटा इक्जाम्पलको लागि कसैको परिवार फ्यामिली बिग्रिन्छ भने त्यसमा दुईतर्फी नै त्यो हुन्छ नि, कुरा हुन्छ नि त त्यहाँ। अब आफ्नो चाहिँ जस्तो कसैको जस्तो इक्जाम्पलको लागि होइन, थर्ड पार्टीको चाहिँ उसको चाहिँ नाम पनि लिएको छैन मैले होइन, थर्ड पर्सनको उसको चाहिँ अलिकति फ्यान्स फलोइङ भयो, सपोर्टर धेरै भयो भन्दैमा मान्छे तिमी आएको छैन, तिमी बाहिर देखेको छैन भने तिमी गलत सोच्ने होइन क्या। मान्छेले रियालिटी के हो, सत्यता के हो भनेर बुझ्न थाल्नुपर्छ। यस्तो कुराहरू चाहिँ किन भइरहेको छ, के कारणले भएको हो भनेर बुझ्नु पऱ्यो नि त। तिमीलाई दोषी ठहराएर ए अलिकति 1-2 हजार 2-3 हजार फलोवर्स लिएर के अरे भ्युवर्स लिएर बसेर चाहिँ ऊ मान्छे अनि रुँदैमा आँसु झार्दैमा अनि छोरी मान्छे सही हुन्छ त? यहाँ त पीडा त छोरा मान्छेलाई पनि हुन्छ नि त। जस्तै भाइलाई भइरहेको छ, भाइलाई धम्की आइरहेको छ, अनि त्यसको बारेमा चाहिँ छ नि भाइ, तिम्रो लागि पनि सपोर्ट गर्ने मान्छे छ नि त, किन टेन्सन गर्नु?
तिमी सही छौ भने तिमीलाई कसैले पनि उ गर्दैन के।
त्यही भएर चाहिँ हो, त्यही भएर चाहिँ अब होइन यो कुरा अब जति नबोलौँ भने नि अब अहिलेसम्म म बोलिरहेकै छैन क्या दाइ। म अहिलेसम्म मलाई आउनु पर्ने जरुरत पनि छैन होइन। म आफ्नै अब विदेशमा छु, विदेश अब आउनेलाई मात्रै थाहा हुन्छ भने जस्तो गाह्रै छ, गाह्रै रहेछ, थाहा थिएन मलाई नि। अब सानै उमेरमा विदेश आएँ होइन, अब आफ्नोलाई आफैले टेन्सन छ होइन। अब ए दुनियाँको फोटो आएको छ, कहिले के आएको, फेरि यो जुन जुनले हाल्छ त्यसले चाहिँ मलाई ब्लक गर्दो रहेछ भने फेरि मलाई ब्लक गर्ने, फेरि अनि भिडियो उठाउने फेरि।
त्यही त, यस्तो यस्तो भिडियो सिडियो भन्दा पनि तिमी चाहिँ पर्सनल रूपमा चाहिँ आफू सही छ भने यस्ता भिडियो सिडियो उठाएर यस्ता कुराहरू गरेर केही पनि फरक पर्दैन होइन। अब यहाँ धम्की दिने, यसलाई धम्की दिने, जस्तै ऊ आउनको लागि तिमीलाई आउनको लागि यहाँ बाध्य बनाए के मान्छेहरूले, आउनको लागि बाध्य बनाए, बोल्नलाई बाध्य बनाए। अनि छोरी मान्छे हो भन्दैमा ऊ रुँदैमा उसले स्याड पोस्ट हाल्दैमा छोरी मान्छे राइट हुँदैन, दुईतर्फी कुरा हुन्छ।
सबैजना नमस्ते। म चाहिँ सरिना मोक्तान हो। सबैले मलाई भोटिनी भनेर चिन्नुहुन्छ। मै हो भोटिनी। तपाईँहरूले पनि जो जसले मेरो भिडियो उठाउनु भएको छ, फोटो उठाउनु भएको छ, तपाईँहरूले त्यो मेरो भिडियो फोटो उठाएर केही पनि पाउनुहुन्न। सबैजनाले प्लिज, सबैको पास्ट हुन्छ, पास्ट is past भनेर अगाडि बढ्नुपर्छ गाइज। सबैजना भन्छु प्लिज गाइज, हात जोड्छु, सबैजना भन्छु मेरो भिडियोहरू मेरो फोटोहरू नउठाइदिनु होला। तपाईँले भ्युवर्सको लागि एउटा कन्टेन्ट बनाएर एउटा केही गरेर यस्तो फोटोहरू भिडियोहरू नहालिदिनु होला प्लिज गाइज। म अहिलेसम्म सबै तपाईँले आफै बुझ्नुहुन्छ, यो कुरा सक्यो। अब यो कुरा यो अगाडि बढाएर लम्बाइ चौडाइ गर्ने बानी मेरो छैन, त्यही भएर यो कुरा अब आजैबाट अब सकाउनु त्यही भन्न चाहन्छु गाइज। प्लिज गाइज, सबैजनाले को कोले मेरो भिडियो हालिदिनु भएको छ सबैजनाले यो भिडियो डिलिट गरिदिनु होला।